करिब 1.5 घण्टा लामो पत्रकार सम्मेलनमा भन्न छुटाएका केही कुरा जिबेशले आफ्नो फेसबुक वालमा यसरी पोखेका छन्। प्रेसमिटमा छुटेको केही विषय जुन महत्वपूर्ण थियो। हाम्रो कलेज नेपालसँग बकैदा 2 वर्ष काम गर्छु। म्युजिक भिडियो, फिल्म, यार्ड, 3-4 भागको सिरियल, सामाजिक फिल्म, डकुमेन्ट्री, सर्ट फिल्म, नाटक बाहेक अरू हप्तै पछि आउने कलेज नेपालको जस्तै कमेडी अर्को सिरियलमा कहीँ कतै काम गर्दिन भनेर पुरा होस हवासमा 2-3 दिन सोचेर कन्ट्र्याक्ट गरेको कलाकारले अचानक मिडिया हबको सिरियल अति भोमा जाने भएरे भन्ने सूचना पाएपछि अति भोका मेकरहरूलाई अनुरोध चाहिँ गरेर भनेको हुँ कि उहाँहरू कन्ट्र्याक्टमै हुनुहुन्छ, सही तरिकाले ल्यान्डिङ पनि नगरी जान खोज्नु भएको छ। यो प्रक्रियागत भएन, पछि कम्पनी कम्पनीको विवाद होला फेरि। यो नसल्टेको अवस्था भएकोले कृपया रियासाजी त अति भो खेल्दै हुनुहुन्छ, कलेज नेपाललाई केही समस्या छैन, पहिले पनि मेरी बासै खेल्दै आएको हो। तर बाँकी दुईजना कलाकार कञ्चन युगज्योति दिदीको कुरा नसल्टेको हुनाले उहाँहरू तपाईहरूसँग जोडिन चाहेमा तत्कालको लागि अभोइड गरिदिनुहोस्, किनकि एकै पटक राम्रो छलफल बिना हुन गएकोले यो जटिल विषय बन्न लाग्यो भनेर मैले भनेको हुँ। उहाँहरूले अन्तिमसम्म पनि कञ्चन युगज्योति दिदी हाम्रो सिरियलमा छैन, तपाईले गलत बुझ्नुभयो भनेर भनि नै राख्नुभयो। मैले आफै मेसेज गरेर युगज्योति दिदी र कञ्चन बहिनी संवादमा त आउनुस्, सेफ ल्यान्डिङ गर्नुस्, तपाईहरू यसरी एकैपटक छोड्छु भन्दा तपाईहरूले बकाइदा कानुनी कागज पत्र गरेको कम्पनीले धोका नै दिएको महसुस गर्दा कुरा बिग्रन गई मुद्दासम्मको कुराहरू हुन सक्ला, झन कुरा अप्ठ्यारो होला। तपाईहरू आएर छलफल त गर्नुस्, जानै मन भए एक महिनापछि जानु, हामी रोक्दैनौ, बस यो जाने प्रक्रियालाई सहज पारिदिनुस् भनेर पटक पटक मेसेज गर्दा नो रिप्लाई। त्यसको एक दिनपछि राजीनामा पत्र लिएर आउनु भएछ। आधिकारिक व्यक्ति छैन, उहाँलाई दिनुस् भन्दा लिने भए लिनुस्, नत्र यही टेबलमा छाडेर जान्छौँ भनेर राजीनामा त्यहीँ छाडेर जानुभएको मैले पछि जानकारी पाएँ। अन्तत हामीले पाएको सूचना पक्का थियो। अति भो भाग 4मा कञ्चन युगज्योति दिदी देख्दा नौलो लागेन। लतने भइगयो, अब काम सुरु गरेछन्, जानी गइहाले, अब फर्केर आउने होइन भनेर म र मेरो टिमले यो टन्टोला बिट मारेकै हो। हामी हाम्रो काममा लाग्यौं। तर अचानक सिनेपार्टीको वर्षा बस्नेतजीसँगको अन्तर्वार्ता देखेपछि हामी सबै झसङ्ग भयौं। त्यसमा घुमाई फिराई मलाई पेच पर्ने हिसाबले बोलिएको थियो, तैपनि ल ठिकै छ भन्ने भो। तर अस्तिको दिन नसोचेको कुरा हुन पुग्यो। रमाइलो छमा उत्सव रसाइलीजीसँगको अन्तर्वार्ताले सानोतिनो भुइँचालो नै गयो। अन्तर्वार्ता हेरे साह्रै निराश भए, टोलाएर मात्रै बस्न मन लाग्यो। उहाँहरूको कुरा सुन्दा दुःख भन्दा दया लागेर आयो। विशेष रियासाजीमाथि, उहाँ अगाडि बढिसकेको मान्छे, बाहिर पनि टन्ने म्युजिक भिडियो गरिरहेको देख्थे। एक हिसाबले म भन्दा पनि निकै अगाडि फड्को मारिसकेको मान्छेले मिडियामा गएर त्यस्तो रोइ कराई गर्दा उहाँले आफैलाई चाहिँ के र कस्तो फाइदा देख्नुभयो, यो मैले बुझ्न सकिनँ। सब हेरेपछि उहाँहरूको भलो होस् भन्दै स्टाटस लेखेँ। म मिडियामा उहाँहरूको कुराको रिप्लाई दिने पक्षमा थिएन। म चुप लागेर बस्ने लगभग निदो नै गरेका थिएँ। काम गरेर आएको, काम गरेर अगाडि बढ्छु भन्ने थियो। तर चौतर्फी थेग्नै नसकिने हजारौं हजार गाली र मेरा शुभचिन्तक इष्टमित्रको पत्रकारिता गर्दादेखिको पुरानो साथीहरूले बोल्नै पर्छ भनेर ठूलो दबाब दिन थालेपछि म मुख खोल्न बाध्य भएँ। हिजो सबैले तपाईँको कुरा सुनेर मलाई गाली गरे, आज हाम्रो साइडको अन्तर्वार्ता सुनेपछि हेरेपछि तपाईँहरूलाई गाली गर्दैछन्। के फाइदा भयो? युट्युबरहरूलाई पैसा कमाउने मेसो र सामाजिक सञ्जालमा एकछिनको स्वादिलो चटपटा जिनिस बन्न बाहेक यसले हामीलाई केही फाइदा गरे जस्तो तपाईहरूलाई लाग्छ? कञ्चनलाई पर्सनल मिटिङमा हामीले धेरै सम्झाएको पनि हो, जसको कुरा पनि पत्याइहाल्ने, काम नगर्नु, आफ्नो विचार गर्नु, केही परे अरूलाई नसुनाई मलाई आएर भन्नु, तिमीले गलत नसोच्नु, राम्रोसँग काम गर्नु। त्यस्तै युगज्योति दिदीलाई विशेष रूपमा पर्सनल मिटिङ हुँदा प्रोड्युसर सरहरूको अगाडि ल ठिकै छ, तपाईँलाई त्यस्तो लागेछ, मैले त्यस्तो भन्न खोज्या होइन, तपाईँ दिदी जस्तो मान्छे मनमा चोट परेको भए म आत्मैदेखि माफी माग्छु, सरी भनेर 5 पटक भने होला।
तर तपाईहरूले मेरो इज्जत, मेरो करियर नै डुबाउने हिसाबले दुनियाँको सामु आएर हंगामा मचाउन थालेपछि सबैको दबावमा मैले पनि तपाईहरूको कुराको जवाफ दिएको हुँ। जाँड, रक्सी, चुरोट, गाँजा, खैनी केही पनि नखाने मैले कुनै पनि मोडमा कसैलाई गलत मनसाय नराखेको कुरामा चट्टानसरी अडिग छु। तपाईहरूले सधैँ मेरो कमलो रूप मात्रै देख्नु भएर मलाई कमजोर सम्झनु भयो होला, तर कुन माटोले म बनेको छु यो मेरो भगवान र मेरो इतिहासलाई मात्रै थाहा छ। कृपया एउटा कुरा के भन्छु भने यो सोझो छ, लाटो छ, कमजोर छ भनेर बुझिदिने भूल चाहिँ नगर्नुहोला। नबिराउनु, नडराउनु।